पहिलो कुरा त यो इस्टर सन्डे अर्थात् यो कार्यक्रम हामी आफै पनि गर्ने लगभग तर्खरमा थियौँ। हामीले किन गर्न खोजिराखेका थियौँ भने हामीसँग तिनवटा कुराहरू थिए। पहिलो कुरा के थियो भन्दाखेरि नेपालभरि भएका नेपाली भाषी क्रिस्चियनहरू बिचमा मेलमिलाप हुनुपर्छ अनि एकले अर्कोलाई क्षमा दिन सक्नुपर्छ। किन क्षमा दिने, किन मेलमिलाप हुन आवश्यक छ भनेर भन्दाखेरि हामी बाइबलमा देख्छौँ क्षमाको विषयमा कति हो कति प्रभुले भन्नुभएको छ। हामीले भजन सङ्ग्रहको एउटा खण्डमा हेर्दाखेरि दाजुभाइ एकतामा बस्नु कति मनोहरको कुरा, त्यहाँ चाहिँ सदाकाल परमेश्वरले चाहिँ जीवनको आशिष खन्याउनुहुन्छ भनेर भन्दछ। तर जहाँ मेल छैन होइन, तितर बितर छ, एकले अर्कालाई चाहिँ दोष लगाउने कुराहरू छ नि, त्यहाँनिर चाहिँ के हो भन्दाखेरि सदाकाल परमेश्वरले आशिष दिन त्यो आशिष हुन सक्दैन। त्यसैले नेपाल र नेपाली आशिषित हुनको लागि पनि नेपालमा हरेक प्रभुलाई पाएका मानिसहरू मेलमिलापमा आउन जरुरी छ र एकले अर्कोलाई क्षमा दिनुपर्छ भन्ने एउटा हामीमा त्यो थियो भने, दोस्रो चाहिँ अघि पनि मैले भने कि नेपालको संविधानको धारा 26 मा जहाँ धार्मिक धर्मको हक अर्थात् स्वतन्त्रता सम्बन्धी त्यहाँ कुरा छ, आस्थाको अभ्यास गर्ने कुरा, त्यो आस्थाको अभ्यास चाहिँ क्रिस्चियनहरूले कसरी गर्छ त भन्ने कुरा चाहिँ के हो भने पहिलो कुरो राज्यलाई बुझाउनु पर्यो र दोस्रो कुरो हामीले पनि, हामी आम क्रिस्चियन समुदायले पनि बुझ्नु पर्यो। अनि त्यो बुझाउनु पर्छ भन्ने हिसाब पनि एउटा थियो भने अर्को चाहिँ हाम्रो के थियो भनेर भन्दाखेरि आराधना। हाम्रो तिनवटा कुराहरू थिए। आराधना, पहिला पहिला त म प्रभुलाई पाउनु बित्तिकै त आराधना त गर्दिनँ थिएँ, मलाई यो किन चिच्याउने किन कराउने जस्तो लाग्दथ्यो। तर जब परमेश्वरको वचन मैले पढेँ, गहिरिएँ म प्रभुको वचनमा, त्यहाँ के देखिन्छ भन्दाखेरि जस्तो दोस्रो इतिहासको पुस्तकमा म के देख्छु भने यहोशापातको राज्यमा चाहिँ के भएको छ भने चारैतिरबाट शत्रुहरूले आक्रमण गरेको छ। त्यति बेला यहोशापातले चाहिँ के गर्छ भने प्रार्थनाको, उपवास प्रार्थनाको देशव्यापी रूपमा घोषणा गर्छ। प्रार्थना सुरु हुन्छ। त्यहाँ एकजना यहासेल भन्ने व्यक्ति छ, उहाँलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ कि आराधना गर्नु भन्ने होइन, चर्को स्वरले आराधना गर्नु भन्ने। अनि जब त्यहाँनिर यहासेललाई त्यो कुरा भइसकेपछि, परमेश्वरले त्यो वचन दिइसक्नु भएपछि उनीहरूले आराधना सुरु गर्छ। आराधना सुरु गर्ने बित्तिकै, त्यहाँ गएर गर्ने बित्तिकै शत्रुले आफ्नो मित्रलाई चिन्दैन। शत्रु शत्रु लडेर के हुन्छ भने त्यहाँ मर्छ। यहोशापातको राज्य सुरक्षित हुन्छ। यहोशापातले त्यहाँ हतियार अर्को कुनै के बनाएको छैन। उनले प्रार्थना गरे, परमेश्वरले आराधना गर्नु भन्नुभयो यहासेललाई, अनि आराधना सुरु गर्यो। त्यस्तै यो प्रेरितको पुस्तकमा आएर पनि हामी के देख्छौँ भन्दाखेरि त्यहाँ व्यापक तरिकाले जेलमा परेका पावल लगायत पत्रुस भन्ने व्यक्तिहरूले त्यहाँनिर भजन गाएर प्रभुको प्रशंसा गरेको छ। जब प्रशंसा गर्यो नि, जेलको ढोका खुलेको छ, हतकडी खुलेको छ, ठिम्रो खुलेको छ, परमेश्वरको त्यहाँ आश्चर्य कर्म भएको छ। यतिसम्म भन्छ कि भूकम्प गएको छ। त्यसैले गर्दाखेरि अब पहिलो कुरो देशमा हामी जसले प्रभुलाई पाएका छौँ हामी एक आपसमा मेलमिलापमा आउनुपर्छ। यो मेलमिलापको विरुद्धमा जस्तो सुकै मूल्य चुकाउनु परे तापनि परोस्, तर यो देशलाई आशिषित हुन र हामी क्रिस्चियन समुदाय आशिषित बन्नको निम्ति मेलमिलाप आवश्यक छ। त्यसैले एकले अर्कालाई क्षमा दिने र मेलमिलाप गर्ने। दोस्रो, हामीले हाम्रो देशको संविधानको कुराहरू बुझ्नुपर्छ, जान्नुपर्छ, त्यसको अभ्यास कसरी गर्ने र तेस्रो आराधना गर्ने। यो तिनवटा कुरा चाहिँ हामीलाई हाम्रो परमेश्वरले एक प्रकारले एउटा अगुवाईकै रूपमा भनौँ न थियो। अनि हामी चाहिँ अगाडि बढेका थियौँ। प्रभुलाई धन्यवाद होस्, त्यो कुराहरू भयो। तर यो अलिकति कुरा चाहिँ के हो भने अलिकति बुझ्न भनौँ न, अब अलिकति त्यस्तो एउटा ऊ भएन। मैले आशा गरेको थिएँ कि हाम्रो संयोजकज्यू हाम्रो दिल्ली पौडेलज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि मैले अलिकति त यो कुराहरू भनेको थिएँ। उहाँबाट चाहिँ केही हाम्रो मानिसहरूलाई त्यत्रो ठुलो भिडलाई चाहिँ भन्नु होला भन्ने मलाई लागेको थियो, तर उहाँले भन्नु भएन। भनिदिनु भएको भएदेखि धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्यो। अनि त्यसमा चाहिँ मलाई अलिकति चित्त नबुझेको भन्ने चाहिँ, चित्त नबुझेको भन्दा पनि फेरि उहाँहरूलाई भन्ने मात्रै, उहाँहरूलाई अनादर गर्ने
यो भनिदिएको हुन्थ्यो भनिदिएको भए हुने अझै राम्रो हुन्थ्यो भन्ने हो होइन। तपाईँको चित्त नबुझेको भन्ने कुरा चाहिँ होइन, यो भनी राखिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको कुरा हो, कुरा थियो।
राम्रो हुन्थ्यो। त्यो मानिसहरूले अलिकति उनीहरूको कान केही न केही कुरा त सबैमा नगए पनि केहीमा त जान्थ्यो होला भन्ने मात्रै हो। तर अहिलेको जुन टिम छ, हाम्रो अध्यक्ष, उपाध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, संयोजकज्यूहरू जति टिममा भएका छन्, मेरो सबैप्रति आदर छ, सम्मान छ।
संयोजक
अनि अहिले पनि म भन्छु कि अब आउने दिनहरूमा अझै एक भएर योभन्दा ठुल्ठुलो कामहरू गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ छ।